केही वर्ष कोरोना महामारी अनि वैकल्पिक सडक मार्गको प्रयोग र अन्य कारणले थलिएको दामन पालुङ क्षेत्रमा पर्यटक आगमनमा अहिले भने चहलपहल हुन थालेको छ। पछिल्लो समय दामन पालुङ क्षेत्र पुनः पर्यटकको रोजाइमा पर्न थालेको छ। विशेष गरी गर्मी महिनामा चिसो मौसम र प्राकृतिक सौन्दर्यले पर्यटकलाई आकर्षित गरिरहेको छ। हिम श्रृंखलाको मनोरम दृश्य हेर्न, अर्ग्यानिक खानाको स्वाद लिन तथा शुद्ध र चिसो हावा महसुस गर्न देश तथा विदेशका विभिन्न भागबाट पर्यटक पुग्ने गरेका छन्। नेपालका तराई निकै गर्मी हुने हुँदा चिसो खोज्दै धेरैजसो आन्तरिक पर्यटक र भारतबाट समेत उल्लेखनीय संख्यामा पर्यटक पुग्ने गरेका छन्। जाडो महिनामा दामन र वरपरका क्षेत्रमा बाक्लो हिउँले त जो कसैको मन नै लोभ्याउँछ। धार्मिक महत्व पनि उत्तिकै छ। दामनमा रहेको रिखेश्वर महादेव मन्दिरमा श्रावण महिनामा विशेष मेला लाग्दै आइरहेको छ।
मन्दिरमा जाने क्रमशः साउन महिना अनि एकादशी, फागु पूर्णे अघि पछि पनि हेर्दा चाहिँ हामीसँग करिबन एक वर्षमा 7-8 हजार पर्यटकहरू भित्रेको हामीले भेट्छौँ। समय अनुसारको फास्ट जान चाहिँ अलि नसकेकै हो, तर त्यो जाने कल्पना चाहिँ हामी मेयर साहबहरू हामी बस्दै हामीले दुई तिनवटा कुरा एजेन्डा उठाएको छौँ। भीमफेदीबाट केबल कार, यहाँबाट मोनोरेल रिकेश्वर जाने, ती कुरा पनि उठेका छन्। हामी त्यसको झोलुङ्गे पुलको पनि केही डिजाइनहरू भएको छ। अब बिस्तारै गर्ने कुरामा त एक्कासी नबन्ला, बिस्तारै चाहिँ राम्रो बन्दैछ।
विगतका वर्षहरूमा पर्यटकको खचाखच आगमन हुने गरेको र पछिल्ला वर्षहरूमा सुकेको पर्यटन फेरि फस्टाउन थालेको अनुभव गरेको दामन घुम्न आएका पर्यटक बताउँछन्। दामन पालुङ क्षेत्रमा रहेका ऐतिहासिक संरचनाहरूलाई सरकार र स्थानीय निकायले ध्यान पुर्याउन नसक्दा र प्रचार गर्न नसक्दा यहाँको पर्यटन विस्तारले गति लिन भने सकेको छैन।
यसलाई यथोचित रूपमा पर्यटन प्रवर्धन हुन सकेन छ। म धेरै लामो समयपछि यो पर्यटकीय हिसाबले यहाँ बुझ्ने हिसाबले आएँ। यसलाई चाहिँ जुन स्थानीय सरकारले, सङ्घीय सरकार, प्रदेश सरकारले जुन बनाउनु पर्थ्यो, यो पर्यटकीय क्षेत्रलाई जुन हिसाबले विकास गर्नु पर्थ्यो, त्यो चाहिँ नभएको देखिन्छ। जसका कारण सबै तहका सरकारले यो पर्यटन प्रवर्धनका निम्ति ध्यान दिनुपर्ने म देख्छु।
स्थानीय व्यवसायीहरू पनि पर्यटक आगमन पुनः बढ्न थालेसँगै उत्साहित भएका छन्। होटल, होमस्टे तथा कृषि पर्यटनसँगै जोडिएका व्यवसायमा पुनः गति आउन थालेको छ। दामन पालुङ क्षेत्र तरकारी उत्पादनमा देशकै एक प्रमुख स्रोत हो। दैनिक झण्डै 50 टन तरकारी उत्पादन हुने यस क्षेत्रमा काठमाडौँ, हेटौँडा, ललितपुर, भक्तपुर लगायतका सहरहरूमा नियमित रूपमा तरकारी आपूर्ति गरिँदै आएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट।